यो हाम्रो लास्ट युनिट कसै 12 13 13 14 पनि लेखेको पाइन्छ, जे भने यो म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट हो। र यहाँ म आज एउटा अहिले पनि मैले गरिसकेको छु र यो अर्को क्वेसन छ। जस्तो Dairy Corporation is planning to produce 12 kg of baby food mixing 3 nutrition A, B, C. The 3 nutrition components per kg cost 12, 16 and 14 respectively. The final output 1 kg of baby food pack must contain nutrient C to be twice that of A. The budget available to buy component nutrition are to be corporation is 18,480. Find the amount of each nutrient which should be mixed in the final output by using the matrix method. तर यो हाम्रो लागि म्याट्रिक्स मेथड अर हामीलाई के आउँछ त डिटर्मिनेन्ट म्याट्रिक्स भनेर आउँछ है। अब यो चाहिँ म्याट्रिक्स पार्ट भएको हुनाले म्याट्रिक्स भन्यो, तर यसलाई चाहिँ म्याट्रिक्स अर डिटर्मिनेन्ट मेथड भन्छ। मैले यसलाई डिटर्मिनेन्ट मेथडबाट गर्नु खोजिरहेको छु। अब हामीले यहाँनिर कुरा चाहिँ के बुझ्नुपर्छ भने हाम्रो इक्वेसन कस्तो बन्छ भने नि यसको जस्तो नम्बर नम्बरको एउटा इक्वेसन बन्छ, कस कसको इक्वेसन बन्छ, त्यस्तै रेसियो रेसियोको बन्छ क्या। इक्वेसन चाहिँ जहाँ पायो त्यही चाहिँ बन्दैन, यसको नम्बर नम्बरको पनि बन्छ, कस कसको बिचमा बन्छ होइन, कस्ट होइन। जस्तो अब हामीले कस्तो भने 1200 केजी उत्पादन गर्नु पर्यो होइन, 1200 केजी हामीले उत्पादन गरेको हामीले गर्नु परेछ। अब त्यसमा चाहिँ हाम्रो एबिसी तिनवटा चाहिँ के छ, हाम्रो बेबी फुडहरूलाई मिक्स गर्नुपर्ने। यसमा ए भने न्युट्रिसन भिटामिन छ, यसमा बी भने न्युट्रिसन, सी भने पनि छ है। अब हामीले यसलाई के भनेको छ भने यो ए भनेको सपोज हामीले एक्स लगाउनु पर्यो, वाई भनेको बी र सी भनेको जेड होइन। अब यसको यस्तो मात्रा मिलाउनु पर्यो, यो एक्स वाई प्लस जेड भनेको चाहिँ 1200 हुनु पर्यो, किनभने त्यो भिटामिनहरूलाई जोड्दा त 1200 पुग्नु पर्यो, किनभने त्यो न्युट्रिसनहरूबाट नै 1200 केजीको खानेकुरा बन्ने हो नि। यो 1200 केजीको खानेकुरा त जुन यो एबिसी भन्ने तीन प्रकारको वस्तुहरू छन् होइन, जस्तो अब यहाँनिर एउटामा प्रोटिन होला, कार्बोहाइड्रेट होला होइन, त्यस्तै अब यहाँ जिङ्क भन्ने होला। तर यो कार्बोहाइड्रेट कति, प्रोटिन कति, जिङ्क कति भन्ने यसको होला नि त होइन। त्यस कारणले हामीले यो तीनवटा चिजहरूलाई मिसाएपछि बन्ने खाना जम्मा 1200 केजी। त्यस कारणले एउटा त के भयो, x plus y plus z बराबर 1200। अब अर्को इक्वेसन कसरी बन्छ, यो ए भनेको कस्ट कति रहेछ 12 रुपियाँ पर केजी, अनि बी भनेको कस्ट रहेछ 16, सी भनेको कस्ट चाहिँ 14 रुपियाँ रहेछ। अब यो कति केजी छ, 1 केजी छ भने 12, 2 केजी छ भने 24, 3 केजी छ भने 12 3 36। यो त यसरी हुन्छ, यसलाई 12 एक्स गर्नु पर्यो, यो 16 वाई गर्नु पर्यो, यो 14 एच जेड गर्नु पर्यो। जम्मा खर्च कति छ हामीसँग 14, 18,480, त्यो बराबर 18,480। यो अर्को समीकरण आउँछ। अब त्यसपछिको अर्को समीकरण चाहिँ के भन्छ भने 1 kg of baby food pack must contain nutrient C to be twice that of nutrient A. अब यो ए र बी को कुरा आयो है, यो ए र बी चाहिँ ए र सी मा आयो। अब nutrient C to be twice that of A, यो सी भन्ने खानेकुराको भिटामिन चाहिँ ए को डबल हुनु पर्यो क्या, ए को चाहिँ डबल हुनु पर्यो हैन। जस्तै यहाँनिर हामीलाई यहाँ C to be twice that of nutrient A भनेपछि यसलाई हामीले 2x बराबर के हुनु पर्यो, जेड हुनु पर्यो। अनि यसको इक्वेसन के हुन्छ, 2x minus Z बराबर 0। अनि यो तीनटा इक्वेसन भएपछि यहाँबाट हामीलाई मान चाहिँ सजिलै आइहाल्छ। ल अब मैले 2071 मा आएको क्वेसन सल्भ गर्न खोजिरहेको छु है। जस्तै यहाँनिर Dairy Corporation planning to produce 12 kg of baby food mixing 3 न्युट्रिएन्ट एबिसी भनेको छ हैन। अब यसलाई हामीले एबिसी नै राखेर पनि गर्नु चाहिँ सक्छौँ नि, फेरि एबिसी नै राखेर पनि यो सम्भव चाहिँ छ हैन। जस्तै यसलाई एक्सवाइजेड नै राखेर एबिसी नै राख्दा पनि हुन्छ। Find amount of each nutrient which to be mix हैन। जस्तो हामीले यो एबिसी छ नि, जस्तो मैले एबिसी नै राखेर यहाँ म देखाउन आँटेँ है, यो एबिसीले पनि यो चाहिँ सम्भव चाहिँ हुन्छ क्या, एबिसी नै राख्ने। अब जम्मा हामीले के भन्छ भने 1200 केजी भनेको छ हैन। 1200 केजी भनेको हुनाले यसलाई जस्तो मैले एबिसी नै राखेर गरेँ, A plus B plus C, यो तिनवटा भिटामिनलाई मिलाउँदाखेरि 1200 केजी हुनु पर्यो है। किनभने त जस्तो अब हैन त्यो भिटामिन त्यस्तो हुनु पर्यो। अब यसले अर्को के भनिरहेछ भने नि, the nutrient component per KG, यो ए चाहिँ 12 रुपियाँ केजी पर्छ, 12 ए, अनि बी भनेको 16 रुपियाँ केजी पर्छ, 16 16 बी, अनि सी भनेको चाहिँ 14 रुपियाँ केजी, 14 सी। जम्मा पैसा हामीसँग कति हुनुपर्ने 18,480। यो अर्को समीकरण भयो है, यो अर्को समीकरण भयो। अब त्यसपछि एउटा भन्छ यहाँनिर के भन्छ भने content C to be twice that of A. यो कन्टेन्ट सी छ जुन छ, सी र ए को बिचमा हेर्दाखेरि C to be twice that of A, यो सी चाहिँ ए को ट्वाइस हुनु पर्यो क्या। अनि यसलाई हामीले साइड चेन्ज गरौँ भने यो त यस्तो हुन्छ नि त, 2a बराबर सी, अनि यसलाई 2a minus C बराबर 0 हैन। यो यतिले अब यो चाहिँ मिल्छ है। जस्तै अब मैले यस्तो गर्नु पर्यो, अब कोइफिसिएन्ट अफ ए गर्नु पर्यो क्या हैन। यसलाई कोइफिसिएन्ट अफ ए नै गर्नु पर्यो, कोइफिसिएन्ट अफ बी नै गर्नु पर्यो हैन, कोइफिसिएन्ट अफ सी गर्नु पर्यो, अनि यहाँ चाहिँ हामीले कन्स्ट्यान्ट लेख्नु पर्यो। हामीले एबिसीलाई एक्सवाइजेड बनाएनौँ भने पनि यो हुन्छ है। अब ए को कोइफिसिएन्ट 1 1 1, अनि यहाँ कति छ 1200, अनि अर्कोको कोइफिसिएन्ट 12 16 14 18,480, अनि यो ए को कोइफिसिएन्ट 2, बी को छैन, सी को -1, यो चाहिँ 0। यसरी बन्छ क्या यो हैन। यो पछि हामीले जाँचमा determinant method or matrix method भनेर सोध्छ, त्यही कारणले हामीले चाहिँ डिटर्मिनेन्ट मेथडबाट प्र्याक्टिस गर्दैछौँ। अब डी को मान निकाल्ने हैन, 1 12 2 1 16 0 1 14 -1, अनि त्यसपछि हाम्रो साइन प्लस माइनस प्लस। अब यो 1 लिएपछि यसको रो र कोलमलाई छोड्नु पर्यो। यो 1 भएको यो रो अनि यो कोलमलाई छोडेपछि 16 14 0 -1, अनि यो फेरि -1। अब 12 2 14 -1 अनि +1। अब यो 12 16 2 0। अब यसको मान हामी यसलाई निकाल्दै जाउँ हैन। अनि बराबर 1। अब यस्तो गुणा गर्दा प्लस हुन्छ, अनि प्लस माइनस माइनस 16, अनि यो यस्तो जाँदाखेरि माइनस हुन्छ, 14 र 0 गुणा गर्दा 0 भइहाल्यो, -1। यस्तो गुणा गर्दाखेरि -12, यस्तो गर्दाखेरि माइनस हुन्छ, -14 दुना 28, अनि +1, यस्तो गुणा गर्दाखेरि 0 अप हुँदाखेरि -16 दुना 32 है। अब यो 1 भइगयो -16 -1, यसलाई अब जोड्दा कति हुन्छ -40 +1 -32, अनि यो -16 माइनस माइनस प्लस 40 -32। अब यसको मान कति आउँछ त्यो मानलाई हामीले हिसाब गरेर निकालौँ होइन। -8 निस्क्यो होइन, -8 भयो। अब यसरी हामीले D1 को मान निकाल्नु पर्यो। D1 को मानले हामीलाई A को मान दिन्छ अथवा यो हामीलाई x को मान दिन्छ अथवा x1 या जे हुन्छ त्यही हुन्छ है। अब 1 12 2 को ठाउँमा चाहिँ यसलाई हामीले कन्स्ट्यान्ट राख्नु पर्यो, 1200 18,480 0, B को सेम राख्नु पर्यो अनि C को 1 14 -1 यसो राख्नु पर्यो होइन।
फेरि हाम्रो साइन यो प्लस यो माइनस यो प्लस नै हुन्छ। अनि त्यसपछि हाम्रो यो कति हुन्छ 1200, अनि यसलाई छाडेपछि 16 0 14 माइनस 1 हैन, फेरि यो माइनस 1 18,480 0 14 माइनस 1, अनि लास्टमा बाँकी रह्यो प्लस 1 हैन। अब यो कति बाँकी रह्यो भन्दाखेरि 18,480 16 0 0 बाँकी रह्यो यसरी। अब बराबर 1200 यस्तो गुणा गर्दाखेरि माइनस 16, यस्तो गुणा गर्दाखेरि माइनस 0 अनि माइनस 1, यस्तो गुणा गर्दाखेरि माइनस 18,480, यस्तो गुणा गर्दाखेरि माइनस 0 अनि प्लस 1, यस्तो गुणा गर्दा पनि 0, यस्तो गुणा गर्दा पनि 0, जिरोले जसलाई गुणा गरे पनि 0 भइहाल्छ है। माइनस 16 माइनस 1 माइनस 18,480। अब यो प्लस 1 लेख्नु पर्दैन किनभने जिरोले 1ले गुणा गर्दा त्यो पनि 0 भइहाल्छ। अब यसलाई हामीले माइनस 1200 गुणा 16 गर्दाखेरि 19,200 माइनस माइनस प्लस 18,480 हैन, भनेपछि माइनस 19,200 प्लस 18,480 गऱ्यो भने माइनस 720 आयो। अब हामीले यसरी नै D2 को मान निकाल्छौँ। D2 भन्नाले B को मान आउँछ। अब B को ठाउँमा चाहिँ हामीले कन्स्ट्यान्ट राख्नु पर्यो। अब A को कोइफिसिएन्ट 1 2 1 12 2 अनि B को ठाउँमा चाहिँ कन्स्ट्यान्ट भनेको 1200 18,480 र यो 0, अनि C को कोइफिसिएन्ट सेम राख्नु पर्यो हैन। अब चिन्ह यो प्लस यो माइनस यो प्लस बराबर 1 अनि 18,480 0 14 माइनस 1 अनि माइनस 1200 12 2 14 माइनस 1 अनि यहाँ अन्तिममा प्लस 1 लिएपछि 12 2 18,480 अनि 0 बस्यो। अनि यसलाई 1 भइहाल्यो। यसलाई यस्तो गुणा गर्दा माइनस 18,480, यसलाई गुणा गर्दा 0 माइनस 1200, यस्तो गुणाखेरि माइनस 12 अनि यो माइनस यो 28 अनि यो प्लस 1, यसलाई यस्तो गुणा गर्दा 0 हैन। यसो गर्दाखेरि अब यो कति हुन्छ 18,480लाई 2ले गुणा गर्दाखेरि 36,960 अनि बराबर माइनस 18,480 हैन माइनस 1200, यसलाई जोड्दा माइनस 40 प्लस माइनस 36,960। अब फाइनली माइनस 18,480 माइनस माइनस प्लस 12 चौको 48,000 माइनस 36,960 माइनस 18,440 प्लस 48,000 अनि माइनस 36,960 गरेपछि माइनस 7,440 बाँकी रह्यो। र अब हामीले यसरी फाइनली चाहिँ यो स्टाइलले हामीले गऱ्यौँ है। र अब हामीले D1 D2 D3 निकालेपछि यो x छ भने x, x1 छ भने x1, मैले a नै राखेँ, D1 by D अनि माइनस 720 को माइनस 8 गर्दाखेरि यो 90, B D2 by D हैन माइनस 7,440 माइनस 8 930 अनि त्यसरी C भनेको D3 by D minus 1440 को माइनस 8 अनि 180। अब यहाँनिर A भनेको 90 केजी, A भनेको त्यो भिटामिन 90 केजी, B भनेको 930 केजी र C भनेको चाहिँ 180 केजी रहेछ है।